अत्यन्तै गीत गाउने स्वर चाहिँ मेरो मावलीबाट आएको हो। सुनिता एकदेवले मेरो आमाको स्वर 50% नै ल्याएको छैन। त्यो स्वर पनि हेरेडिटिकल्ली हुँदो रहेछ। भनेपछि मेरो अवस्था यति धेरै खराब अवस्था छ। त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ। मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसप्रति मेरो विशेष ध्यान जानेछ।
थेगिमलाई आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु हुनको लागि म यो देशमा आसीन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो विशाल ऐतिहासिक चुनावी आमसभालाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन आदरणीय श्रमपिता तथा संस्कृतिवादी लोकप्रिय धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू, यो साझा स्वतन्त्र उम्मेद्वारलाई जिताउन मात्रै भनेर अमेरिकाको मिचिगन युनिभर्सिटीमा प्राध्यापन गर्दै रहनुभएका आदरणीय बुद्धिजीवी प्राध्यापक डाक्टर महेन्द्र सुन्दर लाहोटीज्यू, मञ्चमा आसीन अतिथि राजनीतिक विश्लेषक भवानी बरालज्यू, त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका यो पूर्वी नेपालको लिम्बू समुदायमा उहाँलाई भाषणको लागि चाहिँ मदन भण्डारी नै भनेर चिनिनुहुन्छ आदरणीय कुमार लिङ्गदेनज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न राजनीतिक घटकका शीर्ष नेतृत्वहरू, संयुक्त सङ्घर्ष समितिका नेताज्यूहरू र यो चुनावी सभामा भर्खरै पाल्नुभएका नेपालका चर्चित अत्यन्तै लोकप्रिय कलाकार राई is king Rajesh Pal Rai, साथै अन्य हाम्रा राष्ट्रिय आदरणीय कलाकार ज्यूहरू, त्यसै गरी यो 41 घटकभित्रका विभिन्न जातीय सङ्घ संस्थाका प्रमुखज्यूहरू लगायत यो आजको चुनावी आमसभालाई सफल पार्नको निमित्त पाल्नुभएका दशौँ हजारको सङ्ख्यामा जो हुनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह लिम्बूको तर्फबाट लुङमेनलिङ हार्दिक आशीर्वाद टक्र्याउन चाहन्छु। जय पहिचान। म कसरी स्वतन्त्र साझा उम्मेदवार भएको छु भन्ने कुरा त अघि हाम्रा पूर्व वक्ता मित्रहरूले बताइसक्नु भएको छ। म सुरुमा यो संयुक्त सङ्घर्ष समितिमा आबद्ध 41वटा घटकहरूको मात्रै म साझा उम्मेदवार सर्वसम्मत बनियो। हुँदै हुँदै जाँदा त म 41 घटकभन्दा बाहिर विभिन्न राजनीतिक दलका नेताहरू एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएका नेसपा लगायतका विभिन्न दल 50, अहिले गन्दाखेरि 50 भन्दा बढी राजनीतिक पार्टीहरू, त्यसै गरेर विभिन्न स्वतन्त्र बुद्धिजीवीहरू जस्तै स्वागत नेपाल जस्ता एउटा बहुचर्चित मानव अधिकार कर्मी वरिष्ठ अधिवक्ता, युग पाठकजी जस्ता लेखक, डाक्टर सुरेन्द्र केसी जस्ता राजनीतिक विश्लेषक, होइन, पुण्य गौतम जस्तो सामाजिक अभियन्ताहरू समेतको एउटा साझा उम्मेद्वार र कलाकार नेपालका बहुचर्चित राष्ट्रिय कलाकारहरूको समेतको म उम्मेद्वार, आम इलामेली जनताको उम्मेद्वार मात्रै नभएर सिङ्गो मुलुकको एउटा साझा स्वतन्त्र उम्मेदवार बन्न पाउँदा मलाई मेरो छाती गर्वले फुलेर आउँछ। र हामीले चुनाव जितिसकेका छौँ, अब 15 गते पर्खिनु छ। कसरी जितेका छौँ त भन्दा अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, एउटा पार्टीको उम्मेदवार यो त्यो पार्टीसँग मात्रै सीमित हुन्छ। जस्तै नेकपा एमालेको कुनै उम्मेदवार, नेपाली काङ्ग्रेसको एउटा उम्मेदवार, त्यसै गरेर कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, त्यो एउटा पार्टीको मात्रै उम्मेदवार हुन्छ, एउटा पार्टीको उम्मेदवार त्यति सीमित हुन्छ। तर म अहिले 50वटा पार्टीको उम्मेदवार भएकोले सोझै 50 जनाले मात्रै भोट दिनुभयो भने मेरो 50 मत आइगयो। अरू 50 मत त 50वटा पार्टी अथवा 50वटा घटकभन्दा पछाडि कति हुन्छ त भन्नुहोस् त, होइन? अब त्यसै गरेर म दुई दुईवटा राष्ट्रिय कलाकारको पनि पिता भएछु क्या। यो चाहिँ मेरो एउटा अहोभाग्य हो। पटक पटक यहाँ उद्घोषक मित्रले भनिसक्नु भएको छ, सुनिता थेगिम र एकदेव मेरा छोराछोरी हुन् भन्ने कुरा चाहिँ यो भर्खरै मात्रै सबैभन्दा पहिले चाहिँ यो चाहिँ फ्ल्यास चाहिँ हाम्रो दाइ एउटा स्ट्याटस हाल्नुभएको थियो, धेरैले त्यसपछि मात्रै ओहो सुनिता थेगिम र एकदेव थेगिम भन्नेका चाहिँ नि डकेन्द्रसिंह लिम्बूका छोराछोरी हुन् भनेर मान्छेको चाहिँ नै एक खालको एउटा त्यो आश्चर्य बोध भयो। र अहिले त पटक पटक भनिरहेछ। अब मेरा छोराछोरीका त कति फ्यान छन् फ्यान छन्। यसो कार्यक्रम लिएर गयो, चुनावी अभियानमा गयो, मान्छे छताछुल्ल भएर छरिन्छन्। सुनिता एउटा गीत गाइदेऊ देऊ भनेपछि सुनिताले सुरु गरेपछि वरपर ती छरिन खोजेका मात्रै होइनन्, ऊ पर गाउँका मान्छेहरू पनि झुरुप्प भेला हुन थाल्छन्। अनि भोट केमा भन्यो भने मुढामा भन्ने आइगयो, हेर्नुहोस् है। त्यसै गरेर अब मेरो छोरो अहिले चाहिँ युवा पुस्ताको माझमा चाहिँ धेरै लोकप्रिय रहेछ। त म ऱ्यापस्याप म जान्दिनँ, म त उहिले पालम ख्याली चाहिँ म जान्दछु, म धेरै धान नाच्ने पनि हुँ। 3 दिन 3 रातसम्म त मैले पनि धान नाचेको, त्यसैले पो मेरो छोराछोरी पनि कलाकार भयो कि क्या हो। पालममा त मलाई भ्याउँदैन नै, म फुटानी नै गर्छु। फेरि म पालममा हारेर आउन नमान्ने तरेमाहरूसँग, अनि अलिअलि हार्न खोज्यो भने बुवा आमा पनि अत्यन्तै गीत गाउने। स्वर चाहिँ मेरो मावलीबाट आएको हो। सुनिता एकदेवले मेरो आमाको स्वर 50% नै ल्याएको छैन, त्यो स्वर पनि हेरेडिटिकल्ली हुँदो रहेछ। भनेपछि मेरो जन्म दिने आमाको स्वर कस्तो थियो होला। तर मेरो स्वर चाहिँ त्यो खोलाको सुसेलीसँग गाउँदा चाहिँ मलाई साह्रै आनन्द आउँछ। अनि त्यो बाथरुममा गाउँदा चाहिँ निकै राम्रो सुन्छु, बाहिर आउँदा चाहिँ फेरि विरक्त लागेर आउँछ। त्यस्तो छ है मेरो स्वर चाहिँ। एनिवे म अत्यन्तै खुसी छु, हाम्रो जित भएको छ। यो डकेन्द्रसिंह लिम्बूको जित होइन, हामी तपाईँ सारा नेपालीको जित। अब यो पहिचानको मुद्दा भनेर हामी भन्छौँ र पहिचानले अलिक गलत अर्थमा पनि लगाउँछन्, यो जातीय मुद्दा, जातीय नाराको अर्थ लिन्छन्। यसको बारेमा त राजनीतिक विश्लेषक हाम्रा हाम्रो परम आदरणीय राजनीतिक विश्लेषक भवानी बरालजीले, डाक्टर महेन्द्र राउतीजीले यो व्याख्या गरिसक्नु भएको छ। हामीसँग त्यस्ता धेरै मित्रहरू हुनुहुन्छ। यदि जातीय कुरा के अरे पहिचानको मुद्दा उठाउँदाखेरि यो जातीय हुन्थ्यो भने डाक्टर युवराज सङ्ग्रौलाले किन वकालत गर्नुहुन्थ्यो, भवानी बरालले किन वकालत गर्नुहुन्थ्यो, यु पाठक जस्ता लेखकले किन वकालत गर्नुहुन्थ्यो? त्यसै गरेर हाम्रा के अरे खगेन्द्र सङ्ग्रौला होइन, त्यसै गरेर स्वागत नेपाल जस्ता उहाँहरू त बाहुनका छोराहरू हुन् नि, तर उहाँहरूले त हाम्रो पहिचानको मुद्दामा बोलिदिनु नपर्ने। त्यसो हुनाले यो जाति होइन, यो सभ्यता र संस्कृतिको मुद्दा हो। यो देश बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र यो विभिन्न जात जातिहरूको बसोबास, विभिन्न इतिहास, सभ्यता र संस्कृति भएको हामी मुलुकमा बसोबास गरेका छौँ र ती सबै सभ्यता, इतिहास र संस्कृतिले चाहिँ समान रूपमा फस्टाउनु पर्छ भन्ने नै हाम्रो मूल मुद्दा हो। त्यसो भएपछि यति राम्रो मुद्दा उठाएपछि हाम्रो जित त स्वतः नै भइगयो। र हाम्रो विरोधीहरूले चाहिँ नि डकेन्द्रले यो चाहिँ लिम्बूको कुरा उठाउँछ, राईको कुरा उठाउँछ, कुनै शेर्पा तामाङहरूको कुरा उठाउँछ, त्यो होइन। यहाँनिर मुन्धुम पनि पढाइ हुनुपर्छ। संस्कृत किन पढाइ हुन छोड्यो त्यो मलाई थाहा छैन, तर संस्कृत भनेको धेरै भाषाहरूको चाहिँ माउ भाषा हो। त्यसो हुनाले मैले जितेर गएमा भने संस्कृत विद्यालयहरू यहाँ अनिवार्य खोलिनुपर्छ भन्ने म उठाउँछु कुरा। यहाँ मुन्धुम विश्वविद्यालय हुनुपर्छ भन्ने कुरा म उठाउँछु। त्यसै गरेर विभिन्न धर्म संस्कृति धर्मनिरपेक्षताका मुद्दाहरू उठाउँछु र म यो पहिचानको मुद्दाबाट उठेको र पहिचानको यो एक वर्षसम्मको आन्दोलनले एउटा नेता बनिएको र साझा स्वतन्त्र उम्मेदवार भएकोले मलाई तपाईँहरूले निश्चित रूपमा विजय गरेर पठाउनुहुन्छ, पराजय गराउनुहुन्न। म सबैभन्दा पहिले मेरो मुद्दा चाहिँ पहिचान र संस्कृतिको मुद्दा हुन्छ र यो भूगोलको नाम पहिचानको आधारमा हुनुपर्छ भन्छ, सबैको भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्नुपर्छ भन्छु। त्यसैले गर्दा यो 1 नम्बरदेखि 7 नम्बर 2 नम्बर मधेसदेखि भएका सबै भूगोलहरू चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर म मुद्दा उठाउँछु। त्यो मुद्दा चाहिँ 19 जना अहिले यो महासङ्ग्राममा छौँ, यो 18 जनाले यो मुद्दा उठाउन सक्दैन, किनभने उनीहरूलाई एउटा लिमिटेसन लागेको हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूको त्यो कुरा उठाउनै सक्दैनन्, उनीहरूले उठायो भने उनीहरूलाई चाहिँ पार्टीले दण्डित गर्छ। उनीहरूको त्यो जितेर गयो भने पनि उनीहरूको चाहिँ त्यो पदै निलम्बन हुन सक्छ है। त्यसो हुनाले म त्यस्तो स्वतन्त्र उम्मेदवार, म जनताको एजेन्डा उठाउने, म कुनै पार्टीको भन्दा पनि कुनै शीर्ष नेताको भन्दा पनि म जनताको एजेन्डा उठाउँछु र त्यसैले मुढा चिन्ह मैले रोजेको छु। मुढा चिन्ह मैले किन रोजेको छु? पहिले पहिले त यो मुढा चिन्ह चाहिँ यो किन चाहिँ रोजेका होला नि त स्वतन्त्र उम्मेदवारले भनेर छक्क परे। अहिले त तपाईँको घर घरमा मुढा, बजारमा मुढा, ट्रकका ट्रक मुढा, कति हो कति मुढै मुढा होइन त। मुढा आज पटक पटक हामीले राजनीतिक पार्टीहरूलाई विजय गरेर पठायौँ, विभिन्न आश्वासनहरू दियो, तर हामीलाई भुइँभन्दा माथि उठाउन सकेन नि। सक्यो त? हाम्रो राजनीतिक अवस्था जहीँको त्यहीँ, हाम्रो आर्थिक अवस्था जहीँको त्यहीँ, सामाजिक अवस्था जहीँ त्यहीँ, भाषा धर्म संस्कृति जहीँको त्यहीँ, हामी भुइँमै छौँ, हामी धुलोमै छौँ। त्यसैले अब म मेरो उम्मेदवारी यत्र विघ्नले मलाई यो एउटै गाउँपालिका के अरे एउटै चुलाचुली गाउँपालिकाका धेरै यहाँ 90% हुनुहुन्छ भनेर अघि कुमारजीले भनिसक्नु भएको छ। यहाँ दशौँजना यहीँबाट मात्रै म के अरे भोट प्राप्त गर्छु र मेरो विजय भएपछि तपाईँहरूले अहिलेसम्म विभिन्न यो आजको राज्य सत्ताले भुइँमा राखेको तपाईँ नेपाली जनतालाई जुरुक्क उठाएर तपाईँलाई म मुढामा राखिदिन्छु है, तपाईँले सम्मान गर्छु। अब तपाईँ उठेर मुढामा बसिसकेपछि त्यो कुर्सी सत्तामा बस्ने ठुला ठुला नेता अर्बौँ खर्बौँ भ्रष्टाचार गर्ने, अनि त्यसपछि ती शासक प्रशासकहरूलाई जो कुर्सी तपाईँ मुढामा बसेर हलाउन सक्नुहुन्छ, अनि त्यो कुर्सी पनि तपाईँ त्यतिखेर कब्जा गर्नुहुन्छ, अनि मात्रै यो मुलुकमा शान्ति समृद्धि हुन्छ र दिगो शान्ति र समृद्धि हुन्छ। म अहिले यसको लागि यति नै कुरा भन्न चाहन्छु। र अब मभन्दा पछाडि हाम्रा आदरणीय नेता हुनुहुन्छ, के अरे आजको प्रमुख अतिथि, उहाँको कुरा सुन्नु छ। छोटकरीमा मेरो प्रतिबद्धता त मैले घोषणापत्रमा ल्याइसकेको छु र मूल रूपमा अहिले मुलुकमा व्यापक भ्रष्टाचार छ, अनियमितता छ, घुसखोरी छ। तपाईँ एउटा जग्गा पास गर्न जानुभयो भने कर्मचारीहरूलाई यसो दुई चार पैसा यसो भित्र टेबल मुनिबाट नछिराई त तपाईँको कामै हुँदैन। यस्ता किसिमका कामहरूलाई रोक्नको निमित्त, नियन्त्रण गर्नको निमित्त मेरो आवाज हुनेछ। हामीमा विभिन्न किसिमको भेदभाव छ, जातीय भेदभाव छ, लैङ्गिक भेदभाव छ। हामीमा अझै शोषण र उत्पीडनमा परेका छौँ। त्यो सम्पूर्ण शोषण र उत्पीडन, जातीय लैङ्गिक भेदभाव जस्ता कुराहरूको अन्त्य गर्नको लागि म कुरा उठाउनेछु। र अहिले कहिलेकाहीँ धर्मनिरपेक्षताका कुराहरू, कहिलेकाहीँ चाहिँ गणतन्त्रका कुराहरू पनि सङ्कटमा पर्ने अवस्था देखिन्छ। तपाईँ संसदमा कतिले त यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि उठाएको तपाईँले सुन्नुभएको छ नि, होइन? रेडियो टेलिभिजन छ, तपाईँ अहिले त हरेकको हात हातमा मोबाइल छ, सामाजिक सञ्जालमा कुनै कुनै पार्टीले त तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्नको निमित्त हस्ताक्षर सङ्कलन गर्न थालेका छन्। यो त हाम्रो हिजो 62-63को जनआन्दोलनको उपलब्धि हो, यसलाई हामीले गुमाउनु हुँदैन। त्यसो हुनाले धर्मनिरपेक्षता जस्ता विषय सबै धर्महरूले चाहिँ समान चाहिँ यहाँ चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा, यहाँ गणतन्त्र हुनुपर्छ, जनताको तन्त्र हुनुपर्छ भन्ने कुरामा म यसको लागि रखवाली गर्नेछु। र तपाईँहरूले मलाई विजेता गरी पठाउनुहुन्छ र त्यसपछि यो पूर्वको रानी भनेर चिनिने प्राकृतिक विछट्ट सौन्दर्यले भरिएको इलाम र मलाई एउटा साह्रै पिर परेको छ र यो वास्तविक सत्य तथ्यमा आधारित राई is king Rajesh पालका आदरणीय दाई राकेश राईज्यूले इलामको मेरै फाफोक थुममा यसरी नै धेरै जनताको अगाडि उभिएर बोल्नुभयो। किराँत राई यायोखाको उपाध्यक्ष हुनुहुन्छ। जब म पूर्व लागेँ, पूर्वको रानी इलामको बारेमा मैले धेरै कुरा सुनेको थिएँ, कति न कति सुन्दर होला भनेको। यहाँ अझै बाटाघाटाहरूको अवस्था, यहाँको बिजुली पानीहरूको अवस्था, यहाँको जनजीवनहरू हेर्दाखेरि मैले सोचेको जस्तो इलाम पाइनँ भनेर उहाँले बोल्नुभएको, त्यसले मलाई छोएको छ। र विशेष गरेर इलाम चाहिँ काहीँ मात्रै ठान्छन् भने कन्या, इलामको सदरमुकाम चियाबारी, आहा त्यहाँ जाँदा त कति आनन्द आउँछ दिउँसोभरि। अहिलेको युवा युवतीहरूले त सेल्फी खिच्दा पनि चित्त बुझ्दैन, सुन्दर छ। तर इलाम त तिनै ठाउँ मात्रै देख्छन्। तर यो इलामको सफारा, कालो पानी होइन, यो तोरीबारीदेखि माथि त फुङनाम, त्यहाँ त देख्दै देख्दैनन् है ठाउँहरू। यही माङसेबुङ गाउँपालिका त्यो पुच्छर वडा नम्बर 4 का बाटोघाटोको अवस्था यति धेरै खराब अवस्था छ। त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ। मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसपछि मेरो विशेष ध्यान जानेछ। अब अरू कुरा त तपाईँहरूले मलाई जिताइ पठाउनु भयो भने तपाईँहरूको एउटा इलामेली जनता तपाईँहरूसँग साथी भाइ, तपाईँहरूको चाहिँ साथी जस्तो मिलेर तपाईँहरूको भूगोलमा के के समस्याहरू छन्, के के कुराहरूको आवश्यकता छ, मलाई तपाईँले सोझै फोन गरेर पनि दाई, अङ्कल, मान्यज्यू, यहाँ मलाई यहाँ यहाँ समस्या पर्यो है भनेर भन्न सक्नुहुन्छ। हिजो मलाई मतदाता, तपाईँ मतदाताले विजय गरेर पठाउनु भएपछि ए म त मन्त्री पो भएको त, म त यति हजार भोट ल्याएर त जितेको, म त प्रतिनिधि सभाको सदस्य माननीय पो त, म कम फोन उठाउँछु हो, त्यो चाहिँ मेरो घमण्ड हुने छैन है। लु मेरो नमस्कार तपाईँहरूलाई, मेरो नमस्कार, त्यो मेरो घमण्ड हुने छैन। तपाईँले अङ्कल दाई आफ्नै अभिभावक जस्तो ठान्नुहोस्, म फोन उठाउँछु। मैले नभए पनि मेरो चाहिँ नजिकको कुनै अब मेरो निजी सचिव हुन सक्ला, मैले जितेर गएँ भने उसले उठाउँछ। तपाईँहरूको नोट हुन्छ। तपाईँहरूको अहिले धेरै जसो ठाउँमा जाँदाखेरि के कुरा आएको छ भने यहाँ हरेक कुराको आश्वासन दिएर जान्छन्, तर माथि गइसकेपछि फर्केर पनि आउँदैनन्, त्यस्तै पनि देखिन्छ। अब अलिकति मेरो चुलाचुलीको हकमा मैले बोल्नुपर्ने एक दुईवटा कुराहरू छन्। यो चुलाचुलीको एरिया 1 नम्बरदेखि 6 नम्बर वार्ड अत्यन्तै ठुलो एरिया छ। यहाँ चाहिँ 20,000 को जनसङ्ख्या छ। त्यसो हुनाले मालपोतको शाखा चाहिँ यहाँको जनताले चाहेका छन्। त्यो मालपोतको शाखाको बारेमा म कुरा उठाउनेछु, किनभने मालपोत त जनताले कर तिर्ने ठाउँ हो नि, सरकारले दिनुपर्छ कि पर्दैन? कम्तीमा पनि कर तिरेर सजिलो होस् होइन। उहाँ चाहिँ जिल्ला सदरमुकाममा पुग्दा तपाईँले तिर्ने कर जति त तपाईँको भाडामै लाग्ने भयो, एक रात त बस्नुपर्ने भयो, त्यहाँ होटल भाडा लाग्ने भयो, खाने खर्च अब लाग्ने भयो, गाडी भाडा लाग्ने भयो, हो कि होइन? तर यहीँ भयो भने त सुविधा हुने भयो कि भएन? त्यसै गरेर नागरिकता बनाउन जानु पर्यो, उहाँ इलाका प्रशासन कार्यालयको एउटा शाखा यो चुलाचुलीमा आउनुपर्छ, किनभने यहाँ धेरैको सङ्ख्या, हजारौँको सङ्ख्या हुनुहुन्छ र त्यो कुरामा मेरो पहल रहनेछ है। अर्को कुरा, यो क्षेत्रमा अलिअलि यो परतिर पारिपट्टिको पनि अलिक बढी सङ्गम होला हाम्रो छिमेकी मित्र राष्ट्र, लागु औषधको अलिक बढी कारोबार अनि हाम्रा युवा युवतीहरू, युवा वर्गहरू चाहिँ लागु औषधसँग अलिक बढी यहाँ चाहिँ लागु देखिन्छ। त्यसो हुनाले यो लागु औषधलाई नियन्त्रण गर्नेतर्फ पनि मेरो ध्यान जानेछ। अनि यहाँ चाहिँ प्रत्येक वडामा 200 जनाभन्दा बढी जग्गाधनी प्रमाण पूर्जा विहीन रहेको मैले यहाँ पत्ता लगाएको छु। त्यसो हुनाले यो करिब करिब 1000भन्दा बढी जग्गा कमाइरहनु भएको छ, खाइरहनु भएको छ, तर त्यो जग्गा चाहिँ धनी पूर्जा भनेको त्यो चाहिँ प्रमाण पूर्जा त चाहियो। भोलि त्यो कमाइ खाँदै गर्नुभएको जग्गा त आफ्नो जग्गा धनी प्रमाण पूर्जा बेगर त त्यो ग्यारेन्टी भएन र त्यो ग्यारेन्टीको लागि करिब करिब 1000 जना जति जग्गा धनी पूर्जा विहीन जनताहरूको लागि म सेवा पुर्याउने म पहल गर्नेछु। र बाटोघाटो कुराहरू भयो, यो 1 नम्बरदेखि 5 नम्बर वडासम्मको चाहिँ यो जुन बाटो छ यो ठाडो, यसमा चाहिँ मैले सुन्दै आएको छु कुनै ठेकेदारले चाहिँ यो पिच गर्नको लागि ठेक्का पाएको, 25% पैसा पनि निकासा गरेको, तर अहिले यो चाहिँ व्यवस्था गरेर चाहिँ यो बिजोग भएर बसेको देखिन्छ। मलाई विजय गराई पठाइसकेपछि र 17, 18, 19देखि नै यो बाटोको बारेमा म खोज्छु, त्यो चाहिँ के रहेछ, म त्यो कुराको स्थिति बुझ्छु, त्यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब अन्तिममा मुलुकमा दिगो शान्ति कायम गर्ने, मुलुकको मुहार फेर्न, मुलुकको रूपान्तरण गर्न र नयाँ इतिहास कायम गर्न मलाई जिताएर पठाउनुहोस्। र अघि मित्रहरूले भन्नुभएको छ, यसमा जिताएर पठाउनु भयो भने 2084मा देखा जाएगा हामी के गर्छौँ, के गर्छौँ है। यति भएपछि तपाईँहरूले बुझ्नुहुन्छ। अब म नारा भन्छु, तपाईँहरूले साथ दिनुहुन्छ। भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद। र अब फेरि अन्तमा मलाई यतिका माहौलमा जिताउन प्रयास गर्नुहुने, म जित्नु भने यो डकेन्द्रसिंह लिम्बूले जिताएको होइन, तपाईँ न्यायप्रेमी जनताले जित्नुहुने हो। र यसको लागि सबै यहाँ चाहिँ हाम्रा सन्त बुद्धिजीवीहरू, विभिन्न घटकका नेतृत्व जज्यूहरू, गायक कलाकार भाइ बहिनीहरू सबैमा म आभार व्यक्त गर्दै यो एउटा म आभार व्यक्त गर्दछु। र एउटा कुरा यहाँ टिपोट फेरि आयो, यो टिपोट मेरो यो सधैँ रहनेछ, मेरो डायरीमा आउनेछ। यो वार्ड नम्बर 6 को सागतारामा एनटिसी र एनसेलको नेट नटिपिरहेको अवस्था रहेछ। यो अस्ति म जाँदा पनि मलाई समस्या भयो, त हामीलाई त उम्मेदवारलाई त चाहिरहन्छ बोल्न, त्यहाँ नेट टिप्दो रहेछ, त्यो के रहेछ त्यो प्राविधिक कुरा बुझेर त्यसलाई पनि समस्या हल गर्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। आशीर्वाद।